काठमाडौँमा रहेको काठमाडौँ ह्युमन ब्राइट फ्युचर नामको म्यान पावर कम्पनीको आवरणमा बिचौलिया गजेन्द्र बहादुर तामाङले 200 भन्दा धेरै युवासँग झनै 3 देखि 15 लाखसम्म असुले। राम्रो रोजगारीका लागि क्रोएसिया पठाइदिने आश्वासनमा पैसा असुलेपछि तामाङ फरार छन्। पीडित युवा न्यायका लागि वैदेशिक रोजगार विभागमा भौतारिरहेका छन्।
हामी चाहिँ ठगी भएको चाहिँ लगभग साथीहरू धेरै छन्, 2 वर्षदेखि 3 वर्षदेखि 1.5 वर्षदेखि अगाडिदेखिको हामी फसेको साथीहरू छौँ क्या।
कतिदेखि कतिसम्म ठगेको छ?
हजुर 20 लाख 15 लाख, अब मेरो त अब 3.5 लाख रुपियाँ छ। अब साथीहरूको पनि छ 3-4 लाख 5 लाख पर्ने साथीहरू पनि छ सर।
अब हामीलाई ठगिसकेपछि पनि हामीलाई ठगेको 5-6 महिना, कोहीलाई 1-1.5 वर्ष 2 वर्ष भइसक्दा पनि पछि फेरि 2-3 महिना पछि फेरि अरूलाई ठग्न थालिसकेको रहेछ के।
पीडित युवाले बिचौलियाकी श्रीमतीलाई पक्राउ गरेर सरकारी निकायमा बुझाए पनि कारबाही भएको छैन।
गजेन्द्र बहादुर तामाङलाई हामीले पक्रिन खोज्दाखेरि ऊ हाम्रो कन्ट्याक्टमा नआएको हुनाले हामीले उसको बुढीलाई पक्रिन हामी सफल भएको छौँ। र यो बिचमा चाहिँ सरकारले चाहिँ यो अहिले हामी समाएको 4-5 दिन भइसकेको छ, अब तारिकमा छुट छ रे, धरोटी हालेपछि छुट छ रे भन्न थालिसकेका छन् क्या सरकारले।
विदेश पठाइदिने भन्दै ठग्ने मात्रै होइन, म्यान पावर कम्पनी र बिचौलियाले एउटा काम र कम्पनी भनेर विदेश पठाउने तर अर्को काममा लगाइदिएर शास्ति दिने गरेका छन्।
अहिले मेरो माग चाहिँ मेरो 2 सालको कन्ट्र्याक्ट छ हैन, अब त मैले कमाएन, त्यो दुई सालको मेरो क्षतिपूर्ति चाहियो हैन, लिएको पैसा मलाई रिटर्न चाहियो। त्यो मैले 3 रुपियाँ ब्याजमा पैसा त्यो उठाएको छु।
अहाँके बौआके बोलायब, अहाँ कागजके अथी साइन करू। हम कहली साइन न करब, हमर बौआ अतै तब ने साइन करब। ई हाकिम की कहलकै, अहाँ साइन करू बौआ अतै। तऽ साइन की कऽ के हमरा मिलाप पत्र करबा देलकै ई अथी।
वैदेशिक रोजगार विभागमा व्यक्तिगत र संस्थागत गरी 9000 भन्दा बढी उजुरी परेका छन्। गएको असार र साउनमा मात्र 4000 भन्दा धेरै उजुरी थपिएका छन्। ठगी न्यूनीकरण गर्न विभागलाई हम्मे हम्मे छ।
तर कतिसम्म चाहिँ भेटिएको छ भने सोझा व्यक्तिहरूको नाममा खाता खोल्ने, खाताबाट कारोबार गर्ने, खाता चाहिँ सम्बन्धित व्यक्तिले कारोबार नगरेर अर्को व्यक्तिले कारोबार गर्ने, त्यो व्यक्तिलाई त्यो खातामा पैसा राख्न लगाउने र ट्रान्जेक्सन आफूले गर्ने र त्यसमा चाहिँ यो प्रयोजनको लागि भनेर पनि नखुलाउने, जस्तै पैसा प्रयोजन के को लागि कारोबार भयो भनेर भन्ने कुरा, वैदेशिक रोजगारको लागि भयो भनेर भन्ने भयो भने हामीले त्यसलाई चाहिँ बल्ल न्याय दिन सकिन्छ। त्यस्तो गर्दाखेरि कतिपय कुराहरू चाहिँ कस्तो छ भने जसले ठग्ने उद्देश्य राखेको हुन्छ उसले चाहिँ सकेसम्म प्रमाण आफूलाई चाहिँ नराखी उसले चाहिँ ठग्ने नियत राखेको हुन्छ।
वैदेशिक रोजगारीमा पुगेका श्रमिक पनि समस्यामा छन्। रोजगारीका लागि विदेश पुगेकाहरूमध्ये वर्षेनी 1000 भन्दा धेरैको मृत्यु हुने गरेको छ। अङ्गभङ्ग हुनेको सङ्ख्या पनि त्यही हाराहारीमा छ। यता श्रम आप्रवासनका विज्ञहरूले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समस्या पहिचान गरेर समाधान गर्न सुझाउँदै आएका छन्।
अहिले ठगी दुई खालको ठगी, व्यक्तिगत ठगी अथवा संस्थागत ठगीको अनुसन्धान गर्ने अधिकार चाहिँ प्रहरीलाई होइन, वैदेशिक रोजगार विभागलाई छ। प्रहरीलाई अधिकार छैन। विभागलाई दिएको राम्रै उद्देश्यले दिएको हो, तर लामो समय अब देशभरिको मुद्दा आदि इत्यादि कारणले त्यो विभागबाट अब धान्न सकिने स्थिति भएन, कार्यबोझ पनि धेरै भयो। त्यो भएको हुनाले अरू मुद्दा चाहिँ वैदेशिक रोजगार विभागले नै अनुसन्धान गर्ने गरौँ। यो ठगीको चाहिँ चाहे व्यक्तिगत होस् चाहे मेन पावरको ठगी संस्थागत होस्, दुईटै ठगी चाहिँ प्रहरीलाई दिने बित्तिकै भने आधा उधी समस्या चाहिँ सल्भ हुन्छ, किनभने प्रहरीसँग त अनुसन्धान गर्ने संस्थागत क्षमता छ।
पाइलै पछि श्रमिक ठगिएको विषयमा श्रम मन्त्रालय बेखबर भने छैन, तर अहिलेसम्म उसले ठगी न्यूनीकरणको रणनीति बनाउन सकेको छैन। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भने आप्रवासन सम्बन्धी विज्ञ समूहले दिएका सुझावबाटै समाधान गरिने बताउनुहुन्छ।
हामीसँग राष्ट्रिय आप्रवासन नीति थिएन। त्यो नीति आधारमा चाहिँ त्यसमै बेस भएर चाहिँ श्रम आप्रवासन नीति पनि त्यसमा बेस भएको छ। त्यहाँनिर त्यो नीतिको आधारमा भइराखेका कानुन, नियम, नियमावलीदेखि लिएर ऐनहरू जति पनि छन् त्यहाँ चाहिँ नि त्यसलाई चाहिँ के छ भन्दा अपडेट गर्ने हिसाब किताबबाट चाहिँ हामीले विभिन्न अब ऐनहरूको संशोधन गर्ने, नियमावली संशोधन गर्ने, कार्यविधि संशोधन गर्नेको लागि पनि हामीले सबै ठाउँमा चाहिँ हामीले के छ भन्दा चाहिँ टास्क फोर्सहरू बनाइसकेका छौँ। त्यहाँ जाने मानिसहरू गाउँदेखि जहाँसम्म गन्तव्य हो जाउँ त्योसम्मको ट्र्याकिङ सिस्टम, ती मानिस कहाँ छन्, के अवस्थामा छन्, कस्तो अवस्थामा छन् भन्ने ट्र्याकिङ सिस्टमलाई पनि हामी डेभलप गर्नको लागि हामीले जुन हाम्रो फेमिस भन्ने चाहिँ सफ्टवेयर छ त्यसलाई हामी चाहिँ त्यसलाई त्यो अनुसार चाहिँ अपडेट गर्न खोजिराखेका छौँ।
राष्ट्रिय अर्थतन्त्रमा वार्षिक 12 खर्बभन्दा धेरै योगदान आप्रवासन क्षेत्रको छ। 60% भन्दा धेरै नेपालीको जीविकोपार्जनको माध्यम यही क्षेत्र बनेको छ। तर श्रमिक भर्ना प्रक्रियादेखि विदेश काम गरेर फर्किएका युवाको पुनर्स्थापनासम्मका कार्यक्रम ल्याउन सरकारले ढिलाइ गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।